Hello guys, welcome back to Krista ममको भ्लगमा। गुड मर्निङ सबैजनाहरूलाई, ठिकै हुनुहुन्छ होला। आज चाहिँ मम भ्लग गर्नु आँटेको, अनि कहाँ जान आँट्नु भएको भन्नु त लु।
आज चाहिँ म यहाँ अहिले चाहिँ घरमै छु। सर्वप्रथम त सबैजनालाई शुभ बिहानीको नमस्कार अनि गुड मर्निङ हजुर हो। अहिले चाहिँ यहाँ युकेको टाइम चाहिँ झन्डैले कति 11-12 बजेको होला, गुड आफ्टरनुन भइसक्यो। इङ्ग्लिस के भन्छ त्यसो भनेको सुन्छु, अनि नेपाली भाषामा चाहिँ 12 बज्न आँट्यो होला। अनि त्यही हो, आज चाहिँ बिहान हामी अहिले यहाँ घरबाट नै मैले भ्लगहरू स्टार्ट सुरु गरिराखेको छु।
सुरु गर्नुभएको हो? हजुर
अनि अहिले चाहिँ नातिनीको पनि आज छुट्टी रहेछ, अलिक टाउको दुखिरहेछ, यसलाई सन्चो छैन, अनि यो चाहिँ घरै बसिरहेछ। म चाहिँ खान्थे पिन्थे पकाएर आज चाहिँ छिटै पकाएर चाहिँ यसो बाहिरतिर निस्किन आँटेको छु। तँ चाहिँ घरै बस्दै गर, तँ खाजापानी खाएर सुत्दै गर होइन, अलिक आराम गर, रेस्ट गर होइन।
हजुर,
अब पढाइहरूले पनि टेन्सन हुन्छ मान्छेलाई, अब हुन्छ नि त विभिन्न कुरा। अनि तँ चाहिँ रेस्ट गर्दै गर, म चाहिँ यसो जान्छु, आउनु होला है मसँग। हस् हजुर हो, म ब्याक क्यामेरा गर्छु।
हुन्छ, बाई, इन्जोय गर्नु।
हस् हस्। हेर्नुहोस् न घाम कति लागेको छ होइन, तपाईँको एक हप्ता जस्तो भयो साह्रो घाम लागिराखेको छ हौ यस्तो। अनि आज त त्यही हो, एउटा ज्याकेट पनि बोक्नु परेको छैन, अनि सर्लक्क एउटा भेस्ट मात्रै लाएर ल्यान्ठ्याङ लुन्ठुङ हिँडिराखेको छु। अनि यस्तै छ, म चाहिँ यताबाट जानु भन्दैछु। यहाँ घर छेउमा पार्क पनि नजिकै छ नि त, अनि यसो घुमेर चाहिँ सट्ट जानु पर्यो भन्दैछु। अब त्यही हो, मेरो काम सकिहालेँ, अनि यताबाट लाग्नु पर्यो घुम्दै डुल्दै ठ्याक्क। हेर्नुहोस् त कस्तो उग्रिराखेको छ। अनि यो यहाँ चाहिँ हेर्नुहोस् न, यो बनाएको छ नि, यो भर्याङ भर्याङ कि के भन्छ तपाईँको, यो चाहिँ पछिबाट लगाएको नि त यो चाहिँ। अनि यहाँ अहिले चाहिँ यस्तो लागेको छ क्या, यो दुईपट्टि देख्न सक्नुहुन्छ नि, यता यता छ नि। यो चाहिँ अब त्यही यो पार्कतिर चाहिँ सबै त्यो मोटरसाइकलहरू कुदाउँछ नि त, भाँपभार भुभु, अनि त्यो केटाहरूले। अनि यो मोटरसाइकल ल्याउँदा चाहिँ सट्ट यहाँ नछिरोस् भनेर चाहिँ यसलाई यसरी बारेको रहेछ क्या अहिले चाहिँ। अनि यहाँ चाहिँ सानो सानो पुल भनौँ कि खै के भनौँ यस्तै छ। यहाँबाट चाहिँ पार्कहरू नजिकै छ, चौरहरू। म चाहिँ यसो सट्ट घुमेर चाहिँ जानु पर्यो भन्दैछु। हेर्नुहोस् न यहाँ फुल देख्नुभयो, यी मौरीहरू पनि घुमिरहेको छ। सट्ट परेर मपट्टि ल्याउँछ है। हस् हजुर, कस्तो घाम छ, फेरि मैले यो सनग्लास पनि लाएँ। अनि आज चाहिँ म यो घरको पार्कतिर नै घुम्दैछु। घुमेर चाहिँ यहाँ पर न छेउमा चाहिँ हाम्रो आफन्त पनि छ। अनि आफन्त भने भदैहरू, भदै भदैनी छ। आज चाहिँ छुट्टी पनि छ। अनि मैले चाहिँ यहाँ झोलामा पहाडबाट नेपालबाट ल्याएको भोटो मासुहरू बोकेर जाँदैछु चटपटेहरू खानु भनेर। मैले चाहिँ यहाँ मुखभित्र चाहिँ के गरेँ, त्यो पोलो खाएको थिएँ क्या हजुर। म फ्याँक्छु हस्, बोल्नु लप्टर भयो फु। तपाईँको घाँटी दुखिरहेको थियो नि त मेरो, त्यही भएर चाहिँ मैले खाएको थिएँ। अनि हेर्नुहोस् न घामहरू कस्तो लागेछ यता, के अरे यता यो रुखहरू, यो रुख के भन्छ, यो रुखको नामै आएन हौ मलाई। तपाईँहरूलाई यो रुखको नाम भन्नु मलाई नामै आउँदैन क्या यहाँको रुखहरू, तर पक्का पहाडहरू जस्तै पहाडहरू जिब्रो त्यो पोलो खाएर क्या जिब्रो नै बोधो भइरह जस्तो भएको छ। त्यस्तै हो, आज चाहिँ घाम लागिरहेछ, म चाहिँ घरबाट लागिरहेको छु त्यहाँ चटपटेहरू बनाएर खानु भनेर। तपाईँहरूलाई म के कसो गर्दैछ हाम्रो।
भदैनीहरू यसो देखाउँछु। आज त छुट्टी छ भने सुनेको थिएँ, तर तपाईँको यहाँ त फेरि छुट्टीमा पनि जानु हुँदैन हौ, विदेशतिर जानु हुँदैन। अब छुट्टी मानेर बसिराखेको हुन्छ, थकाइ मारिराखेको हुन्छ नि त, मेरो पो काम छैन र प्यात्त प्यात्त कुदी हिँड्छु होइन। अनि त्यस्तो कुराहरू पनि बुझ्नुपर्छ। अब अर्काको होस् आफ्नो होस्, अब जस्तै मेरो घरमा पनि अब काम गरेर बुढोहरू छोरा बुहारीहरू काम गरेर बेलुकाको काम गरेर आएको हुन्छ, अनि दिउँसो सुत्नुपर्छ नि त, अनि सुत्नुपर्छ। अब बोल्नु पनि गान्द्रङ गुन्द्रुङ भाँडाहरू बजाउनु पनि, अब भात तिहुन पकाउँदा पनि बिस्तारै पकाउनु पर्ने क्या, चाल मारेर उनीहरूको निन्द्रा बिग्रिन्छ अरे। हुनु पनि हो, त्यस्तो कुराहरू त बुझ्नु नै पर्छ होइन। तपाईँ हामीलाई पनि त्यस्तै होला, तपाईँहरू पनि बुझ्नु नै हुन्छ होला होइन। अनि बिस्तारै गर्नुपर्ने, डिस्टर्ब हुन्छ। त्यही भएर आज चाहिँ उहाँहरूको छुट्टी पनि छ भन्दै थियो, अब बिसाउनु त बिसाइराखेको होला। र पनि भर्खर म नेपालबाट आएको, उनीहरूले पनि सायद म आउँदाखेरि चिजै मान्छ कि जस्तो लागेर चाहिँ म चाहिँ गइरहेको छु। यता हुँदाको घरहरू चाहिँ यो गाडीहरू देख्नुहुन्छ नि, घरमा सबैको गाडी, हाम्रो पनि छ गाडी, तर हाम्रो होइन तपाईँको। यता विदेशतिर चाहिँ फेरि गाडी नभई चाहिँ हुँदैन रहेछ क्या। अनि त्यो के भन्छ, लनमा ल्याउनु पर्ने, महिनाको कति कमाउँछ, अनि गाडीको लन कति तिर्छ, फोनको कति तिर्छ, हो त्यस्तोहरू क्या। अनि रोड ट्याक्स कति तिर्छ, के के हो, मलाई काम गर्नु त आउँदैन तर अलिअलि चाहिँ थाहा छ होइन। त्यस्तो गरेर चाहिँ लिन्छ नि। तपाईँको के को गाडी किन्नु सक्छ यहाँ? सक्छ, सक्दैन होइन, कोही कोहीले त सक्छ पनि होला, तर हामीले चाहिँ सक्दैनौँ। किनभने गाडी चाहिँ फेरि यहाँ जतिजना काम गर्ने छ त्यतिजनै गाडीहरू चाहिन्छ। गाडीहरू भयो भने चाहिँ तपाईँको एकदम सजिलो पनि हुँदो रहेछ। अब जस्तै पर्मानेन्ट कामहरू छैन भने, पर्मानेन्ट काम छ भने त एकै ठाउँ पाउँदो रहेछ, सट्ट जानु, अब बसहरूमा जानु पनि सजिलो भयो होइन। अब फाल्टो फाल्टो 2-4 घन्टा फरक फरक काम छ भने चाहिँ अब गाडी भएकै अलिक कति राम्रो हुँदो रहेछ मैले बुझ्दा चाहिँ होइन। अनि तपाईँको त्यही हो, यहाँ घरै पछि गाडी छ नि, ए कहाँ कहाँ सक्छ तपाईँ गाडी, खुदु खुदु महिनै पछि पिए गर्नुपर्छ हो। अब उस्तै रहर हुनेहरूले, उस्तै अब केटाहरू भर्खरको केटाकेटीहरूले अब उस्तै स्टाइल स्टाइलको गाडीहरू अब कुदाउनु मन पऱ्यो भने उनीहरूको कमाइ अनुसार नै अब तिर्दै रहर हुन्छ नि त, नानी हो, नानी बाबु हो, हजुर हो, हजुरआमा दिदी दाजु हो, अनि त्यही अनुसारले तिरेर गर्छ। अनि घर चाहिँ त्यही हो, घर पनि कहाँ किन्नु सक्छ र तपाईँको, त्यही हो। अब पैसाहरू लन के भन्छ, लन त्यो पैसाहरू महिना पछि तिर्यो होइन, विशेष चाहिँ भाडामा बस्ने भन्छ तपाईँ कहाँको विदेशमा तपाईँको कहाँ सुख छ, पुरा भाडा दिँदैन। अलिअलि जोगायो भने चाहिँ भाडा तिर्ने पैसा चाहिँ 20-30 हजार 30-40 हजार बनाएको छ भने चाहिँ अब घरहरू त्यही लनमा के अरे निकाल्यो, अनि महिना पछि यस्तो उस्तो तिर्नु चाहिँ यहाँ चाहिँ त्यस्तो छ। अहिले म यो कुराहरू फेरि पछि गर्दै गरौँला, तपाईँहरूलाई म एक चिज देखाउँछु, हस् हेर्नुहोस् है, हस्। यहाँ हेर्नुहोस् न, हेर्नुहोस् त ऐँसेलु कस्तो राम्रो फलेको हेर्नुहोस् न, यी यस्तो पो फल्छ त यो ऐँसेलु। हाम्रो माथि पाहाड गाउँघरतिर नेपालतिर हुन्छ नि तपाईँको, कस्तो राम्रो पाक्छ हेर्नुहोस् न, कस्तो राम्रो। यो तर खान्छ है तपाईँको, कसै कसै गरागरिनीले पनि खान्छ। हेर्नुहोस् न कस्तो मजाले फलेको देख्नुहुन्छ, यस्तो राम्रो छ कि खोइ के ठाउँ भन्नु हो यो, लेख भन्नु कि बेसी भन्नु कि के भन्नु, फेरि म पट्टि ल्याउँछु हस्। तपाईँहरूलाई मैले ऐँसेलु पनि देखाइहालेँ। यहाँ चाहिँ भनेको चाहिँ त्यस्तो हो, अब सकिँदैन नि त हजुर हो, विदेशमा अब राम्रो छ सुख छ त भन्छ, तर गाह्रो छ। एकजना यसो काम गरेर आएर तपाईँको भात पकाइ खानुलाई गाह्रो हुन्छ नि, काम गर्नु पर्यो, रातिको दिउँसोको काम गर्नु पर्यो। एक्लै हुँदा त घरमा कतिखेर आएर खाना पकाउने, कतिखेर काममा जाने, गाह्रो पो हुन्छ त। यी म पो घरमा छु र सबै खानासानाहरू पकाइदिन्छु, नजिकतिर भए त म फेरि खाना पकाइदिन्थेँ नि त मेरो छरछिमेकीहरूलाई। अब के गर्नु, टाढो छ अब कता कता। अनि म चाहिँ यहाँ के अरे आज चाहिँ छुट्टी रहेछ, यहाँ भदैनीको गाडी पनि रहेछ। यो त कसको हो? ओहो, भदै पनि आइगयो। ए, यो चाहिँ नातिनीको रहेछ, यो चाहिँ ज्वाइँको रहेछ, भदै ज्वाइँको गाडी रहेछ। तर कहाँ किन्नु सक्छ हजुर, यहाँ त्यस्तै हो। तपाईँ हामी तपाईँ त्यो हेर्दा चाहिँ डनडन गाडी छ कि नभए सक्दैन नि हजुर, सक्दैन होइन, सक्छ, तर अलिकति समस्या पर्छ विदेशमा भनेपछि चाहिँ। अब धेरै कुरा नगरौँ, तपाईँहरूले पनि हामी विदेश बसेको मान्छेहरूले बुझिहाल्छ। अब त्यही हो, जस्तै हाम्रो गाउँघरतिर हुन्छ नि त, अब यतातिर आउनु भएको छैन, अब विदेशमा त यस्तो गएको छ, कमाउँछ, राम्रो छ। तपाईँ हामी अब एउटा बिल्डिङमा गएर च्याक्क स्पेस ब्युटिफुल पिक्चर भनेर खिच्यो भने वाह कस्तो राम्रो विदेश भनेकै यस्तो रहेछ। ए गाह्रो छ नि हजुर। म पसेँ है, हस् के के गर्दै रहेछ, हस् म टकटक गर्छु। तपाईँको फेरि छुट्टीमा बिसाएको पनि हुन्छ कि, डिस्टर्ब गर्नुपर्ने, विदेशमा त बुझ्नुपर्छ हजुर, आफ्नै घर परिवार। हेलो हेलो ज्वाइँ, नमस्कार।
हेलो,
तपाईँको आज छुट्टी हो?
नमस्कार। हजुर।
आज छुट्टी हो?
हजुर।
पस्दा गफसफ गर्दा हुन्छ? ओके, म पसेँ हजुर। हाम्रो ज्वाइँ रहेछ, मेरो बधाई छ ज्वाइँ हो। म पसेँ, ठिकै रहेछ। ल, म चाहिँ ज्वाइँको अनुमति मागेर चाहिँ पसेँ। अनि यहाँ चाहिँ किचनहरू छ। यो चाहिँ एक साल जस्तो भयो होला किनेको भदैले। त्यही हो, किनेको भन्दा सबै छिनाएको त छैन, र पनि बास बस्ने ओत लाग्यो। यति गर्नु नै ठुलो कुरा हो। खुसी लागेको छ विदेशको ठाउँमा काम गरेर चाहिँ सेटलमेन्ट भएर एउटा ऋणपान भए पनि बस्नु भनेको कुरा नै ठुलो हो। अनि ज्वाइँ साहेब के छ, अनि यस्तै छ, हेर्नु होला, यी ठक्क यस्तै छ। अहिले चाहिँ यो चाहिँ लिभिङ रुम भन्छ अब इङ्ग्लिस भाषामा तपाईँको लिभिङ रुम, नभए त हाम्रो भाषामा त बस्ने ठाउँ, यो मान्छेहरू बस्ने ठाउँ हो। यहाँ चाहिँ यसरी बसेर यहाँ टिभी सिभी हेर्छौँ। अनि यस्तै छ। बाहिर चाहिँ यहाँ छाना साना लगाएको रहेछ ठक्क। अनि यता बस्ने कुराहरू पनि लिएको रहेछ। आज होइन घाम कस्तो लागेछ हौ तपाईँकोमा, यस्तै छ क्या कचेडा मचेडा। यो चाहिँ त्यही हो, एक वर्ष जस्तो भयो बिचरा किनेको। भन्दा पनि अलिअलि पैसाहरू त छिनाएको छैन, र पनि सेटलमेन्ट गरेर बस्नु भनेकै विदेशको ठाउँमा एकदम तपाईँ हामीलाई जसलाई पनि राम्रो हो। जे होस् भाडामा बस्नुभन्दा भाडामा तिर्ने पैसा चाहिँ आफ्नै घरमा तिर्दै लाँदा चाहिँ राम्रो हो भन्ने चाहिँ हामीले ठान्छौँ हजुर। अहिले चाहिँ यस्तो छ। ओ मेरै युट्युब पो हेरिरहेको छ, हेर्नुहोस् न तपाईँको। ए युकेमा अब त्यसरी नै पुरा मैले पनि भाषण दिँदै हिँडिरहेको चाहिँ।
जान्छ।
अनि कता गयो हाम्रो
अनि खानाहरू पकायो,
यहाँ माथि चाहिँ छ होला, तर होइन हजुर माथिबाट नजाउँ किनभने सुतिराखेको हुन्छ। अघि पनि मैले तपाईँहरूलाई भने छुट्टीमा विदेशमा चाहिँ एकदम उयो आफूले बुझ्नु पनि पर्छ। के अरे बल्ल बल्ल बिचरा अर्काको खरखटनमा काम गरेर बल्ल बल्ल छुट्टी एक दिन दुई दिन छुट्टी पाउँछ, आरामले सुत्नुपर्छ बस्नुपर्छ। त्यही भएर म किन डिस्टर्ब गर्नु भनेर चाहिँ म अहिले यतै नै बस्नु पऱ्यो। ज्वाइँ चाहिँ यहाँ मुनिबाट टिभी हेर्नु हुँदो रहेछ, ज्वाइँसँग नै एकछिन गफ गाफ गर्नु पऱ्यो।
अनि यस्तै म तपाईँहरूलाई ब्याक क्यामेरा गर्छु।
आज तपाईँको छुट्टी चाहिँ कति दिन छुट्टी हो?
यो चाहिँ पेट्रोल पम्प हो। अनि ऊ त्यो पर देख्न सक्नुहुन्छ हाम्रो जिपी छ।
मेरो मेरो आज छुट्टी, भोलिबाट काम।
भोलिबाट काम?
रुगामार्की लाग्दाखेरि, नर्मल रुगामार्की
भोलि काम?
हजुर, भोलि काम।
लाग्दाखेरि चाहिँ त्यहाँ आउँछौँ।
आम्मा,
भोलि पर्सिबाट काम।
अनि तपाईँको यतापट्टि चाहिँ म्याकडोनल्डहरू पनि पाउँछ, चिपहरू, अनि ऊ त्यो देखेको मासुहरू पाउँछ।
तपाईँको यो ट्याटो चाहिँ कति कति हजार पऱ्यो यो ट्याटो हान्नु?
अनि
12 वर्ष अगाडि हानेको मैले।
यो
त्यस्तै हो। अनि ऊ तल म यही बाटो जाँदैछु।
12,000 कि कति तिरेको थियो, 13,000 वरिपरि तिरेको थिएँ।
12 वर्ष अगाडि 12,000 तिरेको,
यो के अरे
हजुर,
सस्तै हो नि है।
पर्छ नि त तपाईँको, फेरि
2013को होला हौ यो।
अहिले चाहिँ
अन्धधुन्दामा हिँड्नु भएन,
अहिले 25 भयो नि त।
आम्मामा, पुरा बडी बिल्डर छ त यार ज्वाइँ,
तल देख्नुहुन्छ
लास्टै यार, तर दामी छ हौ, दामी छ।
हाम्रो भाषामा हजुर
Thank you.
धन्यवाद, welcome.
केही खानु के अरे फुपू?
टावर भन्छ,
चियाहरू, जुस?
होइन नखाउँ, चिया नखाउँ, अब केटीहरू एकछिन सुतोस्। अनि म यहाँ के अरे भोटो मास लिएर आएको छु क्या, चटपटेको नि त, बनाउँछ कि बनाउँदैन केटीहरूले।
ए बनाउँदैन।
मैले यहाँ भोटो मासु पाहाडबाट नेपालबाट ल्याएको यो दिउल ल्याएको थिएँ, अनि भुटेर पनि ल्याएको छु। केटीहरूले बनाउँछ कि बनाउँदैन अब हेर्दै जाउँ, आउँदै गर्नु होला के कस्तो लाग्छ।
जुस खानु फुपू?
यहाँ नजिकै पर्छ।
जुसहरू, जुस।
हजुर नखाउ नानी, अहिले नखाउ, एकछिन अफ गरेँ हस्। अब चाहिँ अहिले चाहिँ चटपटे खानु भनेको थियो, खाइएन। अनि हामी घरबाट चाहिँ निस्किसक्यौँ। कता यताबाट जाउँ भन्दैन नि कि कताबाट?
यताबाट
यताबाट जाने हो। अहिले चाहिँ घाम लागिरहेछ त है।
घाम छ।
अनि भदैनीको चाहिँ स्कुलबाट बच्चा पनि ल्याउने बेला भएछ, त्यही भएर हामी फुपू भदैनी चाहिँ निस्किराखेका छौँ। अनि त्यस्तै हो, यता चाहिँ अब यस्तै छ। यहाँ मेरो घरदेखि नजिकै पर्छ। अनि अरू दुईजना आमा छोरी चाहिँ बुहारी चाहिँ गइहालेछ बजारतिर यसो घुम्नु। आमा छोरी अब फुर्सदमा त्यही हो, अब बल्ल बल्ल काम गरेर छुट्टी भएको, त्यही भएर यसो किनमेल गर्नु जानुभएको होला। अब बच्चाको आमा चाहिँ भदैनी चाहिँ घरमै रहेछ, अब बच्चाहरू ल्याउनु पऱ्यो। फेरि तपाईँको यहाँ टाइम टेबलमा बच्चाहरूलाई पिकअप गरेन भने एकदम गाह्रो हुन्छ। अनि ठिक्क टाइममा चाहिँ जानु नै पर्छ। त्यही भएर भदैनी चाहिँ अहिले बच्चा लिन जाँदैछ स्कुलमा। त्यही हो, म चाहिँ तपाईँहरूसँग यस्तै हो गफ गाफ गर्दै आजको दिन पनि मलाई यसरी नै बितिरहेछ, रमाइलो भइरहेछ, तपाईँहरूसँग गफ गर्नु पाइरहेछ। हजुर हो। अनि त्यहाँदेखि के भदैनी चाहिँ हाँस्दैछ। अनि अहिले चाहिँ घाम भन्छौँ भने त्यही त यहाँ तपाईँको अनेक हप्ता भइसक्यो छालै पड्काउला जस्तो छ हौ घाम। म त फेरि नेपालबाट डढेर आएको मान्छे हो नि त, अङ्गुर जस्तो डढेर आएको, यहाँ पनि म त त्यस्तै डढिराखेको छु। र पनि मौसम त घरिघरि यहाँ पनि चेन्ज हुन्छ एकछिन एकछिनमा। अब त्यही हो, पहिला पहिला त तपाईँको यहाँ हामी युकेमा आउँदाखेरि हामी बुढाबुढी मान्छेले त एउटा टोपी लाउनु पर्थ्यो, हाम्रो नेपाली भाषामा त ह्याट क्या हजुर, ह्याट टाउकोमा पुरा एउटा टोपी ओढेर हिँड्नु पर्थ्यो, एउटा ज्याकेट लाउनु पर्थ्यो। अहिले त कि मान्छे धेर भएर हो कि मौसमहरू चेन्ज हुँदै आएछ क्या, गर्मी हुन्छ एकदम, त्यस्तो छ। अनि त्यही हो, यता युकेको वेदरहरू चाहिँ मौसमहरू चाहिँ एकछिन एकछिनमा चेन्ज भइराखेको हुन्छ। अहिले त भएको छैन, एक हप्ता जस्तो भयो घाम लागेको। र पनि हामी म जस्तो बुढाबुढीलाई चाहिँ अलिक जाडो जाडो पनि हुन्छ। अनि के छ हौ भदैनी, अनि हालखबरहरू भनिदिनु नि यार मेरो युट्युब फ्यामिलीलाई के कस्तो लागेछ।
खबर सबै ठिकै छ। फुपू आएर मलाई धेरै खुसी लागेको छ। Welcome back to UK. Do subscribe Krishna Tamang YouTube channel है।
Thank you so much भदैनी। मेरो भदैनीले पनि तपाईँहरूलाई welcome गरिसक्नुभयो। Welcome त पक्कै पनि मेरो युट्युब फ्यामिलीले थापि नै सक्नुभयो होला भन्ने आशा लागिराखेको छ। पक्कै पनि तपाईँहरूले लिइसक्नुभयो होला। र पनि हामी चाहिँ यस्तै हो आजको दिनहरू। अब मैले त त्यही हो अघि तपाईँहरूलाई पनि भने, खानासाना पकाएर आज चाहिँ म हिँडेको। फेरि भोलि चाहिँ म भदैनीले भन्दैछ भोलि चाहिँ के बार भयो?
फ्राइडे, शुक्रबार।
फ्राइडे, शुक्रबार बच्चाहरूलाई स्कुल पुऱ्याएर यसोतिर घुमेर आउँ फुपू भनेको छ। ठिकै छ, म पनि खानासाना पकाउँछु अनि घुमौँला न त भदैनी भनेको छु। खाना पकाउँछु, भोलि चाहिँ म घुम्न जान्छु होला। त्यता नजिकै पर्छ, तपाईँको घरदेखि ट्रेनमा जानुपर्छ, आधी घन्टा जति घुमेर 5-10 मिनट भनौँ, 1-1.5 घन्टामा त आइपुगिहाल्छौँ घरमा। अनि कताबाट सिधै जाने हामी?
यतै सिधा जाउँ, सिधै जाउँ।
सिधै जाउँ न त, स्कुलै जानु।
स्कुल जाउँ।
तर फेरि यहाँको चाहिँ नियम कानुन चाहिँ तपाईँको बच्चाहरू चाहिँ फेरि देखाउनु हुँदैन नि, सानो सानो कसैले मान्दैन। त्यो चाहिँ हामीले एकदम ठाउँ अनुसारको हो हजुर। धेरै धेरै ख्याल राख्नुपर्छ, धेरै ध्यान लाउनुपर्छ। हेर्नुहोस् त अहिले हावा कस्तो मजाको आयो, एकैछिनमा हावा आयो तपाईँको काम। यस्तै छ मेरो भिडियो। तपाईँहरूलाई के कस्तो लाग्यो आउँदै गर्नुहोला मेरो साथमा। साथ सपोर्ट त तपाईँहरूलाई भन्नै पर्दैन, लास्टै दिइराख्नु भएको छ हो हजुर, सही हो है, लास्टै माया गरिराख्नु भएको छ।
सही हो।
तपाईँहरूको मायालाई धेरै धेरै आभारी छु। अनि यस्तै छ यता चाहिँ। अब यति बेला चाहिँ तपाईँको यस्तो घाम लागेको बेला चाहिँ हामी खोलातिर जानुपर्ने क्या हजुर। खोलातिर लाने मान्छे हुँदैन, कता जानु र?
अब छिटो जाँदैछौँ हामी खोला। Don't worry.
हो खोला 2 विकभित्रमा हामी खोला जान्छ।
अबको 2 विक्सभित्रमा।
खोलातिर चाहिँ तपाईँको अलिक शीतल हुन्छ नि त। अनि यहाँको ठाउँमा अब छुट्टी हुँदैन, अब बच्चाहरूको छुट्टी पर्खिनुपर्छ। यी अब सबैको छुट्टी, अब एक्लै दोक्लै म जानु सक्दिनँ, गाडी चाहिन्छ तपाईँको, गाडी पक्रिनु पर्यो, ट्रेनमा गयो भने ट्रेन पक्रिनु पर्यो, गाह्रो छ त तपाईँको बुढाबुढी मान्छेलाई त्यति। अनि बच्चाहरूकै छोरा बुहारी आफन्तहरूको छुट्टीहरू मिल्नु पर्यो, गाडीहरू पक्रिनु पर्यो, अनि त्यहाँदेखि चाहिँ घुम्नु डुल्नु पनि राम्रो हुन्छ, पाइयो, नत्र भने त साह्रो छ नि हजुर।
पाइयो।
तपाईँहरूलाई ब्याक क्यामेरा छु भनेको थिएँ, तर भदैनीले भन्यो घर जानु फुपू तपाईँ यता, म जान्छु बच्चा लिनु भनेर चाहिँ बच्चा लिनु गइरहेछ। म चाहिँ घाम पनि लागिरहेछ, घरतिर लागेँ हजुर। अब बच्चालाई लिएर खाजापानीहरू दिने अरे, अनि त्यही भएर चाहिँ म चाहिँ घरतिर लागिरहेको छु। आज त मलाई ढुक्कै छ हजुर, किनभने खानासाना पनि पकाएर हिँडेको मान्छे हो, एकदम फ्रिडम छ। अनि म चाहिँ अब घरमा अत्तरै घामले त तपाईँको पुरा आँखैमा टल्काइरहेछ क्या, उफ, गर्मी छ हौ हजुर। आम्मामा, म चाहिँ हेर्नुहोस् न तपाईँहरूसँग बोल्दा बोल्दै घरमै आइसकेँ। यी हेर्नुहोस् त, म घरमै नै आइसकेँ। अब म भित्र पस्छु हस्। म चाहिँ अहिले चाहिँ बाहिरबाट घुमेर आएर पनि भित्र पसेर पनि किचनमा बसिरहेको छु। अन्त एकदम गर्मी छ हौ तपाईँको, गर्मी छ, एक हप्ता भइसक्यो कस्तो गर्मी छ। होइन यस्तो त हुँदैन थियो युकेमा, पहिला यस्तो त हुँदैन थियो। अहिले त नेपालबाट आएको एक डेढ हप्ता भइसक्यो, कस्तो गर्मी क्या। म जस्तो बुढी मान्छेले त टाउकोमा टोपी ओढ्नु पर्ने, फेरि यहाँ त बिस्तारै बोल्नुपर्छ क्या, सुतिरहेछ बुढो, सुतिरहेछ, काम गरेर आयो, बिस्तारो बोल्नुपर्ने। तपाईँको भाँडाहरू माझ्दा पनि बिस्तारै माझ्नुपर्ने, खन्द्राङ खुद्रुङ नगर्नुपर्ने, ए हल्ला खल्ला गर्दै हारो कराउँदै पनि कराउनु पनि नहुने, बाहिरतिर डिस्टर्ब भयो भने पनि कस्तो कराएको के भयो भने कोही बेला त गाह्रो लाग्छ हौ हजुर, गाह्रो लाग्छ। आफ्नो देशमा भए पो अर्काको देशमा उनीहरूको खरखटानमा बस्नुपर्ने क्या गाह्रो छ नि। आफ्नो देशमा भए पो हारो कराउँदै हिँड्नु, अनि त्यस्तो क्या बुझ्नु चाहिँ बुझ्नु पर्ने, हुन त राम्रो त राम्रै छ। त्यही हो, गर्मी छ। म चाहिँ अहिले किचनमा तपाईँहरूसँग गफगाफ गरिरहेको छु। यस्तै छ मेरो दिनहरू चाहिँ युकेमा। नेपालबाट आएपछि चाहिँ यसरी नै तपाईँहरूसँग हेलो हाई रमाइलो यहाँ त्यहाँ भन्दै नै दिनहरू बिताइराखेको छु। अब आउने दिनहरू चाहिँ के कस्तो हुन्छ हेर्दै जानुहोला। आज चाहिँ राम्रै गरी आज पनि दिन बित्यो। म तपाईँहरूलाई ब्याक क्यामेरा गर्छु हस्। कानमा ठेडी लगाइरहेछ, बोलेकै सुन्दैन। अन्त दुईपट्टि लगाइरहेछ नि त ठेडी, त्यही भएर सुन्दै सुन्दैन बोलेको। अब म पनि बाहिर ननिस्किनु पर्यो। अब त्यही हो, खानासाना पकाएँ, अब एकछिनमा अब बुढो उठ्नुहुन्छ, अब म पनि आराम गर्नु पर्यो। अनि त्यस्तै हो हजुर हो। फेरि म भोलि आउनेछु, न्यु डे न्यु ब्लग लिएर आउनेछु। आजलाई यस्तै छ मेरो भिडियोहरू। के कस्तो लाग्यो तपाईँहरूलाई? आजलाई चाहिँ यति भन्दै तपाईँहरूसँग फेरि बिदा माग्नु पर्यो। हस्, आजलाई गुड नाइट, बाई बाई, नमस्ते सबैलाई। Thank you so much मेरो भिडियो हेरिदिनु भएकोमा, मन पराइदिनु भएकोमा। हस्, बाई बाई।